क्वेसन रहेको छ 7 नम्बर भनेर पठाउनु भएको रहेछ। अब कतिको 7 होला, कहाँको होला। क्वेसन दिइरहेछ, क्वेसन लेखिहालेँ मैले। फ्र्याक्सन दिएको छ कि एमको पावर रहेको छ x square minus y square by, easy छ है यो, एक्स प्लस why into, त्यसै गरी फेरि एमको पावर रहेको छ वाइ जेडको होइन, y square minus z square by y plus z, अनि त्यसै गरी लास्टमा फेरि एमको पावर रहेको छ zx, z square minus x square by z plus x। र क्वेसन नम्बर ए दिएको छ कि ए स्क्वायर बी स्क्वायरको गुणनखण्ड, मतलब write the factors of a square b square। त्यसमा केही गर्नु छैन तपाईँलाई, बस ए स्क्वायर बी स्क्वायरको फर्मुला लेखिदिनु छ है। त डाइरेक्ट here गर्नु होला, a square b square equal के हुन्छ, ए प्लस बी र ए माइनस बी भइहाल्छ है। अब बी नम्बर क्वेसन भनिरहेछ कि सरल गर्नुहोस् र दिएको भिन्नको मान पत्ता लगाउनुहोस्, के सिम्प्लिफाई गर्न भनिरहेछ। जुन माथिको हाम्रो फ्र्याक्सन थियो नि, भिन्न थियो नि, त्यसलाई सिम्प्लिफाई गर्न भन्छ। त त्यो लेखिहाल्छु म है। के दिएको छ फ्र्याक्सन हेर्नु होला, एमको power x square minus y square by x plus y into एमको power y square minus z square by y plus z and then एमको power z square minus x square by z plus x। एकदम सिम्पल तरिकाको छ। यो फ्याक्टर लेख्ने बित्तिकै तपाईँले बुझिहाल्नुपर्छ कि यहाँ हेर्नु, ए स्क्वायर बी स्क्वायरको फर्ममा सबै गएको छ। यहाँ यो दिनुको मतलब रिलेटेड छ के, त तपाईँले यसको फर्मुला लगाइदिनुपर्छ। के हुन्छ हेर्नु, एम त रहिरहन्छ अनि एक्स स्क्वायर माइनस वाइ स्क्वायरको ए स्क्वायर माइनस बी स्क्वायरको a plus b a minus b गरे जस्तै एक्स स्क्वायर माइनस वाइ स्क्वायरको पनि तपाईँले सल्भ गर्नुपर्ने हुन्छ। सल्भ गर्दा के भइरहेको छ हेर्नु, एक्स प्लस why अनि एक्स माइनस why, यो न्युमिरेटर डिनोमिनेटरमा के छ, एक्स प्लस why छ, ठिक छ। त्यसै गरी अर्को टर्मलाई पनि ब्रेक गर्नुपर्ने हुन्छ। त्यो के हुन जान्छ, एमको पावर why plus Z अनि वाइ माइनस जेड अनि बाई why plus Z रहेको छ। ओके, एन्ड then finally हाम्रो एमको पावर जेड प्लस एक्स र जेड माइनस एक्स गरेर जेड प्लस एक्स गर्नुहोस्। अब तपाईँलाई थाहा होला कि यो र यो क्यान्सल हुन्छ के, त्यसै गरी why plus Z cancel हुन्छ, y z plus x cancel हुन्छ। अब तपाईँले के पाउनुभयो त, एमको पावर पाउनुभयो एक्स माइनस why, फेरि इन्टु यहाँ एमको पावर पाउनुभयो वाइ माइनस जेड र यहाँ एमको पावर पाउनुभयो जेड माइनस एक्स। त जब हेर्नु बेस सबैको इक्वल छ कि छैन हेर्नुहोस्, यहाँ पनि एम, यहाँ पनि एम, यहाँ पनि एम, त बेस एउटै लिने र मल्टिप्लाई छ, मल्टिप्लाईमा के गरिन्छ, पावर जोडिन्छ। त जोडिदिनुहोस्, के हुन्छ, x minus y plus y minus z plus z minus x। अब ब्राकेट रिमुभ गर्नुहोस्, के हुन जान्छ, एमको x minus y plus y minus z plus z minus x। सबै पावर कटिरहेछ एकअर्कासँग, हेर्नुहोस् कटिसक्यो। कटेपछि के भयो त, एमको पावर 0 र कुनै पनि भेरिएबलको पावर 0 छ भनेपछि त्यो 1 हुन्छ, तपाईँलाई थाहा होला है। त्यही भएर 1 भइहाल्यो यसको आन्सर। क्लियर छ? जस्तो कि हेर्नु, थाउजन्डको पावर 0 गर्नुहोस् है, एक्स वाइ जेडको पावर यसरी 0 गर्नुहोस्, जेको पावर 0 भयो भने 1 हुन्छ, किनभने डिभाइड गरेको हो नि, ए को स्क्वायर बाई ए को स्क्वायर होइन, ए को स्क्वायर ए को स्क्वायर काटिदिएर पनि तपाईँ 1 पाउनुहुन्छ होइन, होइन भने पावर घटाउनु माइनस यसरी, किनभने डिभाइडमा पावर घट्छ, ए को पावर 0 भए त यो 1 हुन जान्छ, यो कारणले गर्दा। क्लियर छ? ल अब अर्को क्वेसनतिर हामी जान्छौँ है।